हेलो साथी हो, नमस्ते नमस्ते। आशा गर्छु कि सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि सन्चै छु। एउटा सानो इन्फर्मेसनको लागि तपाईँहरूलाई मैले आज यो भिडियो ल्याएको छु है। यो चाहिँ त्यस्तो ट्राभल टुरको लागि होइन। अब अफिस जाने टाइम भएको छ। यो दौरानमा म तपाईँहरूलाई केही इन्फर्मेसन पनि दिउँ भनेर है, अन the वेमा है। खास यो ड्राइभिङ गर्दा चाहिँ यसरी भिडियोहरू गरेको राम्रो त होइन है। सेफ्टी फर्स्ट भन्छु, त्यही पनि विचार गरेर गर्नु। त्यही भन्न चाहेँ। खास कुरो के हो भनेदेखि होइन, अहिले धेरैजना साथीभाइहरू अब पोर्चुगलमा हुनुहुने साथीभाइहरूलाई त कतिलाई थाहा भइसक्यो है, यो अहिले यो फ्यामिली रियुनिफिकेसनको लागि। पहिला धेरैजना साथीहरूले चाहिँ कसरी लिएर आउने, के लिएर आउने भन्नुहुन्थ्यो है। अब यहाँ बस्नुहुने साथीभाइहरूले त अब सहजै छ होइन कतिपय कुराहरू, र अलिकति यो वकिलहरू लगाउनु पर्ने केसहरू आउँछ होइन। पहिला वकिलहरू लगाउनु पर्थ्यो, कति पैसाहरू खर्च हुन्थ्यो फ्यामिलीको लागि। अब मैले पनि सोचि नै राखेको थिएँ वकिलहरू नै लाउनुपर्छ भनेर होइन। तर बाई चान्स लक्कीले अहिले के भइदियो भनेदेखि होइन, वकिल लाउनलाई अलिकति नपर्ने सिचुएसन भएको छ है साथी हो। भन्न खोजेको मतलब के हो भनेदेखि यो फ्यामिली एप्लाईको लागि चाहिँ अहिले पोर्चुगलमा चाहिँ एउटा पोर्टल ओपन भइदिइसक्यो। पहिल्यै पनि थियो त्यो पोर्टलहरू होइन, विभिन्न अपडेटहरू भइरहेको थियो, अहिले लन्च गरेको छ है। अब त्यसमा चाहिँ अब हामीले सहजै होइन, आफ्नो डकुमेन्टहरू राखेर चाहिँ फ्यामिलीहरू चाहिँ बोलाउन सक्छौँ। तर तपाईँको फ्यामिली पनि अब क्याटेगोरी हुन्छ होइन, बालबच्चा ल्याउने हो कि मम्मी ड्याडी को लिएर आउने हो होइन, त्यो हिसाबले तपाईँले ल्याउन सक्नुहुन्छ। र बच्चा ल्याउनको लागि, बालबच्चा आफ्नो फ्यामिलीहरू जो पनि ल्याउनको लागि पनि अब यसको क्राइटेरियाहरू छ। तपाईँको स्यालेरी इन्कम स्केलहरू के छ होइन, यहाँको आइआरएसहरू चेक गर्छ उनीहरूले। तपाईँको इन्कम, अब बस्ने वासस्थानहरू, अकोमोडेसन, घरहरू के कस्तो छ, सबै कुराहरूमा म्याच गर्नुपर्छ साथीहरू, त्यत्तिकै ल्याउन पाइँदैन। तर एकदम राम्रो प्लस पोइन्ट, राम्रो कुरो भनेको चाहिँ पहिला लयरहरू लगाउनु पर्ने है, अनि 6 महिना, वर्ष दिन, 8 महिना, 9 महिना यस्तो कुर्नु पर्ने धेरै झन्झट थियो कि पहिला। अनि लयरहरूले आफ्नै हिसाबले, मन खुसी हिसाबले चाहिँ होइन, यो पैसाहरू लिइदिन्थ्यो, कसैको 400, 400, 500, 200 होइन, अब हुन्छ नि, अनि 1000, 1500, कसैले म छिटो गरिदिन्छु भन्थ्यो होइन, आफ्नो मन लाग्ने रेट थियो। अब भनेको चाहिँ यहाँको गभर्मेन्टले आफ्नै साइट खोलिसकेपछि त होइन, हामीले चाहिँ धेरै पैसा तिर्नु परेन। अब जानेको बुझेको साथीभाइहरूलाई जसलाई चाहिँ अलिकति सोसियल मिडियामा अलिकति यो लाइक फाइलहरू अपलोड गर्नको लागि होइन, जे जति पनि कामहरू हुन्छ नि, यो वेबसाइटबाट गर्नुपर्ने कामहरू अलिकति नलेज छ भने उहाँहरूलाई एकदमै सजिलै उहाँहरूले फाइल अपलोड गर्न सक्नुहुन्छ है। अब फाइल अब के के अपलोड गर्ने भन्ने कुरामा कस्तो हुन्छ भनेदेखि तपाईँको यहाँको भ्यालिड टिआरसी, पासपोर्ट, भिजाहरू चाहिहाल्यो। अनि आउने मान्छेको पनि अब पुलिस रिपोर्ट छ भने 18 वर्ष क्रस गरेको मान्छेहरूको पुलिस रिपोर्ट माग्छ होइन। छैन भने बिलो 18 इयर्स हुनुहुन्छ भने पुलिस रिपोर्ट माग्दैन, नाबालक हुनुहुन्छ नि त होइन, त्यही भएर। अनि उहाँहरूको पासपोर्ट चाहियो। त्यसपछि तपाईँको यस्तो यहाँ बाटो अलिक सानो छ है, त्यही भएर मिलाएर कुदाउनुपर्छ। अहिले कुदाउँदा कुदाउँदा उताबाट फ्याट एउटा गाडी आइदिइहाल्यो, यस्तै छ है। अनि बर्थ सर्टिफिकेटहरू चाहिन्छ बच्चाको हकमा। अनि त्यसपछि तपाईँको अब मम्मी ड्याडी ल्याउँदै हुनुहुन्छ भने होइन, अब बर्थ सर्टिफिकेट चाहियो, मम्मी ड्याडीहरूको चाहिँ पुलिस रिपोर्टहरू हुन्छ। त्यो अन्य पार्टहरूमा अरू भिडियोमा नि म भन्नेछु तपाईँहरूलाई। जे होस्, सबैजना अहिले पोर्चुगलमा ह्याप्पी नै हुनुहुन्छ है, किनभनेदेखि यो जुन अहिले पोर्टल लन्च भएको छ होइन, अहिले कसैलाई पनि धेरै घचघचाउन नपर्ने स्थिति आएको छ। स्वयं म आफैले पनि अब छोरा एप्लाई गर्दाखेरि के गर्ने भनेर सोचिरहेको थिएँ होइन, बाई लक्कीले चाहिँ यो पोर्टल खोल्न म पनि एकदम खुसी छु, सहज भएको छ। अब हेर्दै जाउँ साथीभाइ हो है, अरू अरू पनि अब हाम्रो यो इमिग्रेन्टहरूको लागि अलिकति असहज हुने कुराहरू जे जति पनि छ, जस्तै अब कार्डहरू आउँदैन, अफिसमै गएर लाइनहरू बस्नुपर्ने हुनेछ होइन, के भयो मेरो कार्डको स्ट्याटस भनेर चेक गर्नुपर्ने हुन्थ्यो, त्यो पनि पोर्टलमै खोलिदिएको छ। अहिले पोर्चुगलमा चाहिँ इमिग्रेन्टहरूलाई सजिलो होस् भनेर विभिन्न कुराहरू चाहिँ उनीहरूले वेबसाइटहरू बनाएर होइन, आफैले पनि घरबाट चेक गर्न सक्ने सिस्टमहरू गरेको छ। एकदम राम्रो हो, हामीले चाहिँ एप्रिसिएट गर्नुपर्छ। तर पोर्चुगलमा बस्ने मान्छेहरू नेपाली कम्युनिटीहरू पनि हुनुहुन्छ, इन्डोनेसियनहरू है, तर यहाँ चाहिँ हाम्रो आफ्नो काम सहज कसरी हुन्छ भनेर एउटा पाटो छ। तर मान्छेहरूले चाहिँ कस्तो पनि गरिरहेछ भनेदेखि अलिकति दुई नम्बरी काम गरेर चाहिँ होइन, अलिकति जम्प हुन खोज्छ क्या। त्यो काम गरिदिनाले चाहिँ यहाँको इमिग्रेन्टहरूले चाहिँ अलिकति सबैलाई चाहिँ उस चासोको विषयमा पनि राखेको छ। अनि कतिपय कुराहरू त तपाईँहरूले त साथीभाइले पोस्ट गरेको भिडियोमा पनि हेर्न सक्नुहुन्छ होइन। अलिकति यो जाली कृत्यहरू कामहरू गरिदिने, आफ्नो कामहरू छिटो होस् भनेर त्यो गरिदिनाले चाहिँ धेरै यहाँको गभर्मेन्टहरूले रुष्ट पनि भएको छ। विशेष गरेर कुरा केमा आउँछ भनेदेखि होइन, धेरै नेपाली दाजुभाइहरूले चाहिँ इन्डियन लाइसेन्सहरू लिइदिनुहुन्छ क्या। अहिले इन्डियन लाइसेन्सहरू भएको साथीभाइहरूलाई पनि होइन, अब ट्रायलहरू दिनुपर्ने, लिखित दिनुपर्ने होइन, त्यस्तो बनाइदिइसकेको छ। र यदि तपाईँले यहाँ पोर्चुगलमा आउनुभएको छ भने अब तपाईँले ड्राइभिङ लाइसेन्सहरू तपाईँले 6 महिनाभित्रमा तपाईँले ट्रान्सलेट नोटरी गरेर गरिसकेको एकदम बेस्ट हुन्छ। किनभनेदेखि भोलि गएर तपाईँको सेकेन्ड गार्ड आउने टाइममा तपाईँले ट्रान्सलेट नोटरी गर्नुभयो भने होइन, तपाईँलाई चाहिँ ट्रायल खोजिदिन्छ। त्यो भएर एकदमै विचार गर्नुपर्छ साथीहरू है कामहरूमा। यस्तै भन्न चाहेँ साथी हो है। ल, गफ गर्दा गर्दै मेरो यहाँनिर ठाउँ पनि आइपुग्यो। मैले यहाँ पार्किङहरू टन्नै रहेछ आज है। I'm so happy. अब एउटा पार्किङ मिल्न सकेको होस्। म त्यस साथीलाई एउटा सानो सामान डेलिभरी गर्न जाँदैछु, त्यही भएर पनि एउटा सानो भिडियो बनाइहालेँ। I think तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला। यस्तै यस्तै इन्फर्मेसनको लागि तपाईँले मलाई फलो गर्नु सक्नुहुन्छ साथी हो है। अब मैले के भन्ने र होइन, बाटो सानो छ क्या साथी हो पोर्चुगलको है। उताबाट गाडी आउँछ, यताबाट आउँछ, आफूले झ्याप्प रोक्नु पऱ्यो। यस्तै छ क्या। मेरो ध्यान तपाईँतिर पनि छ। ओ, अरू भन्दा अन्त गाडी आयो, अब मैले फेरि साइड दिनुपर्छ। ए, फेरि यस्तो छ क्या यो, अलिकति गाउँमा यस्तै छ क्या यो। अब फेरि म यताबाट जान्छु। यस्तै छ साथी हो है। अन्यथा नलिनु, सानो एउटा इन्फर्मेसन पनि हुन्छ र राइड पनि हुन्छ। अफिस जाने बेलामा मैले कहिलेकाहीँ यस्तै सानो सानो इन्फर्मेसनहरू दिइरहनु मन लाग्छ। यस्तो चोकहरूमा एकदम ध्यान दिनु गाडीहरू कुदाउँदाखेरि। अब त्यही हो, कताबाट कुन मोडमा को आएको हुन्छ है। अनि विभिन्न कागजी कामहरूमा चाहिँ अब एसियनहरूले चाहिँ अब धेरै कृतिहरू गरेको काण्डहरू नै आइरहेको छ है। अब पोर्चुगलमा हुने भने साथीभाइहरूसँग तपाईँहरूले लिङ्कअप गरेर कतिपय कुराहरू सेयर गर्न सक्नुहुन्छ है। त्यही भएर अब यहाँ पेपर वर्कमा अलिकति झमेलै छ, तर यस्तै खालको झमेलाहरू आप्रवासीले धेरै चाहिँ बेहोरेको भएर चाहिँ कतिपय कुराहरू लयरसम्म बार गर्नुपर्छ है। कतिपय कुराहरू हामी आफैले पनि गरोस् भनेर चाहिँ उनीहरूको पनि कामहरूमा हल्का होस् भनेर चाहिँ हामीलाई यसरी साइटहरू, वेबसाइटहरू बनाइदिनाले हामीलाई धेरै सजिलो भएको छ है। र साथीहरू, यही भन्न चाहेँ, मेरो साथी घर पनि आएको अवस्था है। म एकछिन यो गाडी रिभर्स गर्छु। एकैछिन है, एकैछिन। ल साथी हो, अहिले म भिडियो कन्टिन्यू गर्नेछु है तपाईँहरूलाई। म ठ्याक्क आइपुगेँ। ल, अर्कोचोटि भेट्नेछु। Till then take care, have nice day, have a good day भन्छु है। अर्कोचोटि म अर्को इन्फर्मेसन फेरि ल्याउनेछु। अहिले म अलिकति हतारमा थोरै मैले बोलिहालेँ, गर्मी बढेको छ गाइज, त्यस्तै हो भन्न चाहेँ है। ल।